नमस्कार यहाँहरूमा हामी अहिले कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा उपस्थित भएका छौँ। किन भन्दा यहाँको ताजा अपडेट दिनको लागि अब 10,000 प्याराफिटको रङ्गशाला अन्तिम अन्तिम तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। किन भन्दा कुर्सी हाल्ने काम लगभग सकिनै आँटेको छ। अब यो माथिपट्टि पट्टिको ढलान काम सकिएको छ भने अर्कोपट्टिको ढलान हुने काम बाँकी छ। यो ढलान भएपछि लगभग कुर्सी हालिन सकिनेछ एक हप्ताभित्र। त्यसपछि फ्लोर लाइट, अब कस्तो किसिमको लाइट कस्तो किसिमको हाल्ने भन्ने तिनवटा पोल चाहिँ आइसकेको छ, दुईवटा जेनेरेटर आइसकेको छ। तपाईँहरूलाई जानकारी दिउँ, किन भन्दाखेरि अब दसैँसम्म लगभग सकिएला भन्ने हामीले आकलन गरेका छौँ। यतातिर अब सेतो कुर्सी मात्रै हाल्न बाँकी छ। यो पट्टि भागमा फर्माहरू पनि निकालिसकिएको छ। त्यसपछि लगतै सरसफाइको काम हुनसक्छ। सरसफाइको काम भइसकेपछि जेनेरेटर काम त अलिकति बाँकी छ, दसैँसम्म लगभग सकिएला भन्ने हामीले जानकारी पाएका छौँ। मेन कुरा अब फ्लोर लाइटको कुरा छ। फ्लोर लाइट अब लाइट कस्तो क्वालिटीको हाल्ने भन्ने सरकार र निर्माण कम्पनी बिच सम्झौता हुन बाँकी छ। उनीहरूले निर्माण कम्पनीले अब कस्तो किसिमको लाइट हाल्ने भन्ने सहरी विकास मन्त्रालयलाई उहाँहरूले जानकारी गराइराख्नु भएको छ। अब नेपाली टी20 को लागि 20 सदस्यीय टोली इन्डियामा खेलिरहेको छ भने, क्याम्प गरिरहेको छ भने 12 जना टियु स्थित क्रिकेट मैदानको इन्डोरमा क्याम्प गरिराख्नु भएको छ। अब लगतै अगस्त 15मा नेपाली राष्ट्रिय टिम अस्ट्रेलिया जानेछ। अगस्त 15देखि 24सम्म त्यहाँ एउटा प्र्याक्टिस म्याच खेल्नेछ भने त्यो लगतै नेपाल फर्किने र त्यसपछि टी20 वर्ल्ड कपको लागि सेलेक्सन हुनेछ। हाम्रो कुवेत र नेपाली राष्ट्रिय टिम जापान र कुवेत को ग्रुपमा परेको छ र एसियाबाट तिनवटा टिम सेलेक्सन क्वालिफाई हुनेवाला छ। यति कुरा जानकारी गराइरहेका छौँ तपाईँलाई। अब यही अब क्यानको लगतै साधारण सभा हुनेवालो छ। त्यसपछि सिजन टूको पनि कहिले हुन्छ भन्ने कुरा त्यसपछि मात्रै निर्कुल हुनेवाला छ। र अक्सन अब लगतै यसको 4-5 दिनमा ड्राफ्ट 459 जनाको ड्राफ्टमा नाम निक्लिनेछ भने 459 मध्ये कतिजना ड्राफ्टमा पर्नेछन् भन्ने कुरा र 24 अगस्तमा अक्सन रहेको छ, मिनी अक्सन रहेको छ। त्यसपछि एनपिएलको को कस्तो टिम हुनेछ भन्ने कुरा 8वटा टिमको एउटा स्क्वाड निक्लिनेछ। यो कुरा तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ अगस्त 24मा। यति भन्दै तपाईँहरूलाई सानो मिठो र छोटो भिडियो देखाएर टियु स्थित क्रिकेट मैदानबाट अहिले हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई छोटो मिठो भिडियो लिएर फेरि पनि आउने बाचा गर्दै उपेन्द्र विष्ट युट्युब च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय क्रिकेट।